देश बनाउनलाई के तपाईँहरूलाई के समस्या पर्यो? कसले रोक्यो? हिजो हाम्रो बाउ बाजेले चाहिँ, बाउ बाजे नभनौँ, बाउले लडेर होइन ल्याएको प्रजातन्त्र, त्यो शक्ति जसले सडकबाट उठाएर तपाईँहरूलाई सरकारमा पुऱ्यायो शक्ति, त्यो शक्ति दियो। तर त्यही शक्ति आज चाहिँ हामी छोराहरूको विरुद्धमा प्रयोग हुन्छ भने त्यस्तो शक्तिको के काम?
ये बड़ी अच्छी बात कही आप।
बहिनीले पनि हेर्नुभयो, म अलिक बढी चिच्याएकै हो, तर त्यो तरिकाको शक्ति आवश्यक छैन यो देशमा। भन्दैछु, औँला उठाएर भन्छु तपाईँहरूलाई म होइन, खण्डित गर्छु होइन। यो तरिकाको अभिव्यक्ति, यो तरिकाको चिन्तनले देश बन्दैन, यो तरिकाको होइन मानसिकताले बन्दैन यो देश। मेरो देश हो, तपाईँहरूलाई बिगार्न पनि दिँदिनँ। यति कुरा भन्छु होइन। ओपन च्यालेन्ज गर्ने भने ओपन च्यालेन्ज, मार्नुहुन्छ भने पनि मार्नुहोस्, जाँठो मार्छौ भने पनि मार हौ जाँठो। हेलो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु है। आज चाहिँ डेली भ्लग हुन्छ भन्ने सोचिरहेको छु होइन, डेली गर्छु पनि भन्ने मलाई मनमा एउटा फिल आएको छ होइन, गर्ने हो, अब नछोड्ने हो। अनि के कस्तो हुनुहुन्छ तपाईँहरू? सबैजना आरामै हुनुपर्छ भन्ने पनि मलाई लाग्छ है मनबाट चाहिँ। मेरो चाहिँ टक्क घाँटी हल्का। आमा नमस्ते, सन्चै हुनुहुन्छ? हल्का मनमा फिल भइरहेछ क्या, मनमा फिल होइन, मेरो घाँटी अति बसेको छ।
अच्छा।
पोलिटिक्स राजनीतिज्ञहरू जो एकदमै खराब छन् यार, के भन्ने यिनीहरूलाई।
नाटकै हो, नाटकै हो।
नौटङ्की नै हो।
यतिखेर निन्द्रा खुल्यो क्या, अलिक म ढिलो ढिलै उठ्छु क्या, निन्द्रा नै पुगिरहेको छैन हौ।
है केटा हो सुत।
यस्तै हो, प्रब्लम र समस्याले कहिले पनि नछोड्ने भने नेपाली दाजुभाइ तथा दिदीबहिनी। तर यो जति पनि पीडा चिन्ता हुन्छ नि, त्यसको पछाडि यो राजनीतिज्ञहरू नै छ क्या। यिनीहरूले राम्रोसँग काम गरिदिएको भए, सही तरिकाले निर्णय लिइदिएको भए होइन, आज यो टाइपको हुँदैन थियो क्या। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ होइन परदेशीको गुलाम हुनु पर्दैन थियो, त्यही हो। तर यहाँनिर हेर्नु न, देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो खेती गर्नुभएको छ यहाँ टक्क होइन, देख्न सक्नुहुन्छ। यो रोडको हालत पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि के ढाम्ना त धेरै बोल्ने भइस् भनेर भन्ने होला है कोही कोहीले, होइन म धेरै बोलेको होइन, तर कस्तो भने अब अहिलेको रिसेन्टमा चाहिँ नेपालको हालत यस्तो भइसक्यो कि, यस्तो भइसक्यो कि होइन, के भन्ने। हेलो ढाम्ना निन्द्रालाई छोड्दैन त हौ, निन्द्राले छोडेन यार नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, के भन्ने। म त निन्द्रेश्वर हुन आँटेँ क्या हो, मतलब कुम्भकर्ण क्या। तर नेपालको सान मान होइन प्रतिष्ठा भनेको त हजुरहरू हो नि त। एउटा स्टोरी सुनाउँछु ल, सधैँ सुनाइराखेको पनि हो होइन। एउटा घर छ होइन, घरमा चाहिँ कस्तो भने अब बुवा आमाहरू हुनुहुन्छ होइन, बुवा आमाहरू होइन, बुवा आमा छन्, तर त्यो छोराछोरी पनि छन् होइन। तर कस्तो भने अब त्यही बुवा आमाले चाहिँ सही कदम चाल्दैन भने होइन, छोराछोरीको भविष्य कस्तो हुने त होइन। हामी चाहिँ तपाईँको छोराछोरी हो है, सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू होइन, मन्त्रीज्यू, के भन्ने तपाईँहरूलाई, के भन्ने? तपाईँहरूले सही कदम चाल्नु भएन भने त हाम्रो अवस्था त के हुन्छ, हाम्रो भविष्य कस्तो हुने? अबको दिनमा, अबको क्षणमा हाम्रो अवस्था कस्तो हुने तपाईँहरूले मनन गर्नुभएको छ? के हामी चाहिँ अब परदेशी नै बाध्य नै हुनुपर्ने हो त? होइन नि त। यो कुरा त कहिले मनन गर्ने, कहिले बुझ्ने, कहिले एनालाइसिस गर्ने? ढाका टोपी पहिले जहिले पनि भनेको छु, जहिले पनि भनेको छु, गाली पनि गरेको छ। यो कुरा कहिले मनन गर्ने? मैले मात्र, एटलिस्ट मैले मात्र होइन कि सबैले। अब त बुझ्नुहोस्, अब त सुध्रिनुहोस्। तपाईँहरू कहिले सुध्रिने होइन? तपाईँहरूलाई के रोग चाहिँ लागेको हो खास कुरो?
जिस बात का डर था वही हुआ। Lymphosarcoma of the intestine.
पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली शर्मा अनि अर्को हुनुहुन्छ देउवाजी। उहाँलाई के भन्न चाहन्छु भने
नाटकै हो, नाटकै हो,
नौटंकी नै हो।
तपाईँहरूले देश चलाउनै सक्नु भएन दामना। अब यहाँभन्दा धेरै गाली नगरौँ होला, दामना भनिसकेँ त। दाइ हाइवे, दाइ हाइवे यो साइड हो कि यो साइड हो? हाइवे होइन, म कहाँ निस्किन्छु यो बाटो गयो भने?
हाइवे र ठिमी।
तिमी यो साइड निस्किन्छ। Thank you दाइ। है त, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। म यो बाटो थाहै छैन त कहाँ हो कहाँ हो भन्ने, पहिलोपल्ट हिँड्दैछु नि त धाम्ना। यस्तै हो। अनि के यो वे गयो भने चाहिँ ठिमी निस्किन्छु अरे म, छिटै निस्किहाल्ने हो जति सक्दो।
भेरी गुड बेटा।
This way is Thimi.
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
यो वे चाहिँ ठिमी निस्किन्छ अरे नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू। म अलिक बढी हल्लिरहेको पनि होला होइन, हल्लिरहेको छु होला। के भन्ने के भन्ने, गल्ती दोष पनि कसलाई दिने? यही चुतियाहरू केपी शर्मा ओलीलाई नै दिउँ है, यसले प्रधानमन्त्री हो नि त जाँठो
क्या बोला तूने?
डाम्ना। तर एउटा होइन म्यासेज के हो भने जिस्किँदै मात्र दिएको हो, जिस्किँदै मात्र दिएको हो। तर तपाईँहरूले के सोच्नु पर्यो भने मलाई जेल हाल्यो भने हाल्नु हो जाँठो,
गांड लग जाए, प्राण चले जाए, पर हवाबाजी ना जाए।
कसम कति भन्नु हो। मैले तपाईँहरूलाई मानहानि गरेको छु भने मलाई जेल पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले, केही भन्दिनँ। तर देशको विकास चाहिँ हुनु पर्यो नि त है सम्माननीय प्रधानमन्त्रीज्यू होइन, राष्ट्रपतिज्यू। अनि यो रक्षा मन्त्री के भएको? रक्षा मन्त्री मात्र होइन, यो ऊर्जा मन्त्री पनि के भएको? के पुलिसलाई चाहिँ अब हाम्रो विरुद्धमा प्रयोग गर्ने, हाम्रो चाहिँ होइन अस्ति भएको आन्दोलन हाम्रो होइन राजतन्त्रवादीको अस्ति भएको आन्दोलनमा के पुलिसलाई लगाएर मान्छे मार्ने?
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
होइन,
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी जुट्ने बेला आएको छ। साँच्ची भनेको हामी जुट्ने बेला आएको छ। यो देशको हालत नाजुक भन्दा पनि नाजुक छ। अब 84 सालमा फेरि एकचोटि इलेक्सन हुँदैछ, चुनाव हुँदैछ। त्यो टाइममा के गर्ने हामी? यही तरिकाको, यही सिद्धान्तको मान्छेलाई होइन, सिद्धान्त नराम्रो भन्दिनँ, तर यही दिमाग भएको, यही तरिकाको एउटा प्यासन भएको मान्छेलाई चाहिँ चुनावमा भोट दिने
होइन,
नदिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब सोच्ने बेला आएको छ है। सोचौँ, मनन गरौँ, भित्र आत्माले के भन्छ, को मान्छे सही छ जस्तो लाग्छ उसलाई भोट लगाउँ। तर यस्तो गद्दार मान्छेहरूलाई चाहिँ नदिउँ। सिद्धान्त विपरीत मान्छेहरू कस्तो हुँदो रहेछ भन्ने, सिद्धान्तलाई पनि प्रतिपादन नगर्ने मान्छेहरू कस्तो हुँदो रहेछ भन्ने त्यो कुराहरू तपाईँहरूले स्पष्ट थाहा पाइसक्नुभयो। जस्ट लाइक बी हाम्रो सुनिता डङ्गोल, नामै तोक्दै मैले तपाईँको दिदी, तपाईँले के गर्नुभएको? What's wrong with you? के भयो तपाईँलाई? कहाँनिर चुक्नुभयो? कहाँनिर चुक्नु भएन? तपाईँको पोइन्ट आउटै गरिदिन्छु। के पार्टीको झोले नै हो तपाईँ? एउटा देशको मैले चाहिँ होइन काठमाडौँ महानगरपालिकाको एउटा मेयर, उपमेयर सोचिरहेको थिएँ होइन,
ना दीदी, ये बात सच नहीं है।
उपमेयर सोचिरहेको थिएँ, तर तपाईँ कसरी चुक्न सक्नुहुन्छ भन्नु न होइन? म अब उहाँ त म त एकदमै शिक्षित मान्छे, अब राम्रो गर्नुहुन्छ भनेर सोचिरहेको थिएँ, तर नो नेभर, उहाँलाई गर्नै भएन क्या। बालेन दाईको विपरीत जाने, बालेन दाईलाई फसाउन खोज्ने, के भएको? कस्तो खालको तपाईँको थ्योरी हो? कति पढ्नु त धेरै नै भएको होला, तर कस्तो खालको सिद्धान्त हो? पार्टीले नै दिएन दिदीलाई। दिदीलाई कसैले पनि गाली नगरौँ, उहाँको होइन लिडरै खत्तम भएपछि के एक्सपेक्ट गर्ने?
बात तो सही है।
के चाहिँ एक्सपेक्ट गर्ने? के एक्सपेक्ट गर्ने? के चाहिँ एक्सपेक्ट गर्ने? रणमतीको छोरो अलिक गाली बढी भयो नि। उफ, गड ड्याम ब्रो, यो देशमा केही छैन कि, केही छैन, केही छैन। आजका यो देशमा पनि केही छैन र यहाँको होइन जनताको भविष्य पनि केही छैन। मेरो एकजना साथी हुनुहुन्थ्यो जो चाहिँ अहिले बाहिर पलायन हुनुभएको छ। पलायन भन्दा पनि के पलायन भन्नु हो, उहाँ टक्क बाहिर बाध्य हुनुहुन्छ, विवश हुनुहुन्छ भनौँ न, बाहिर हुनुहुन्छ अहिले। तर उहाँलाई एकदमै हम्मे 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 एकदमै गाह्रो भइरहेछ उहाँलाई। उहाँ होइन 55 डिग्रीको घाम, नाकबाट ब्लड त्यस्तै, मान्छे सिकटे म जस्तै, त्यसपछि हालत कस्तो भएको छ अहिले यसो विचार गर्नु न, कस्तो चाहिँ भएको होला।
साला ये दुख का खत्म नहीं होता बे।
कसैले रक्तदान गर्छन्, मेरो छोरीले रक्तदान गर्दै हुनुहुन्छ, पछि बलिदान पनि हुनसक्छ उहाँको परदेशमै। हामी नेपाली मान्छे हो, हिजो हाम्रो बाउ च्याप्जुले चाहिँ आफ्नो देशको रक्षाको लागि होइन आफ्नो बलिदान गर्नुभएको थियो, ज्यानको बलिदान गर्नुभएको थियो होइन। तर त्यही के भन्नु यार,
कोई बात नहीं, शांत हो जा, सब सही हो जाएगा, कोई बात नहीं, शांत।
के भनौँ के भनौँ के भनौँ के भनौँ यो देशको नेताहरूलाई। कसैले रक्तदान गर्नुभएको होला, कसैले होइन के गर्नुभएको होला, तर परदेशीको सपना त्यस्तै हो क्या। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एउटा आफ्नो परिवारलाई खुसी दिउँ होइन, आर्थिक उन्नति होस् भन्ने टाइपको हुन्छ। मिडल क्लासमा पनि, मिडल क्लास भए पनि एज हामी चाहिँ होइन केही कुराहरूको लागि उ गर्दाखेरि चाहिँ पुगेसम्म चाहिँ गरौँ भन्ने टाइपको हुन्छ नि त, हो कि नै? तर यिनीहरूले बुझेन क्या, यिनीहरूले बुझेन। कति हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ कति रगत पसिना बगाएर, कतिको चाहिँ होइन रगत पसिना मात्र दान छैन क्या परदेशको लागि, रगत पसिना मात्र दान भएको छैन, हाम्रो ज्यानको पनि दाउ लागेको छ।
हाम्रो जिन्दगी बेकारै भयो दाइ।
कस्तो दामी बनाएको यो घर हेर्नु न, आमामा त्यो घर दिसुवे हेर्नु न, कस्तो चाहिँ दामी बनाएको त। दाइ घर राम्रो बनाउनु भएको रहेछ है। हजुर ल दाइ, के हो दाइ सन्चै हुनुहुन्छ? ल बाई। होइन घर चाहिँ दामी बनाउनु भएको रहेछ क्या, यस्तो टाइपको होइन। तर नेताको घर हो भने चाहिँ म गाली नै दिन्छु रनमतीको छोरो। साँच्ची भनेको नेतादेखि मलाई यस्तो रिस उठ्छ कि, यस्तो रिस उठ्छ कि होइन, के भन्ने क्या यिनीहरूलाई, के चाहिँ भन्ने। मेरो यो अन्तरात्माले के भन्छ भने नि, नेता सबै भगाऊ, बालेन दाईलाई प्रधान के अरे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाऊ या राष्ट्रपति बनाऊ, हर्क साम्पाङलाई पनि त्यही, सागर ढकाललाई पनि त्यही, सबै हुनुपर्छ भन्ने छैन, तर मन्त्रीमण्डलमा जान सक्छ नि त। रक्षा मन्त्री हुनसक्छ कोही, आर्थिक मन्त्री हुनसक्छ।
क्या बात है सर, क्या बात है सर।
कुलमान घिसिङ दाई सबैको मन मुटुमा बसेको मान्छे हुनु नि त उहाँ त होइन। कुलमान घिसिङ दाई त एकदमै मनमुटुमा बसेको मान्छे हो नि त। यत्रो लोड सेडिङ हटाइदियो होइन, यत्रो डुबेको थियो त्यो हटाएर कति उकाइसक्नु।
ये बड़ी अच्छी बात कही आप।
त्यस्तो मान्छेलाई हटाउँदा चाहिँ गाह्रो हुनेवाला छ तपाईँलाई। तपाईँले मन्त्री पदको बचाउ मात्र लाग्नु भएको होला होइन, बचाउ मात्र लाग्नु भएको होला, तल तपाईँलाई गाह्रो हुनेवाला छ। दीपक खड्का ढाम्ना, यस्तो काम गर्दाखेरि तपाईँलाई लाज अलिकति लागेन?
नहीं।
यो सहर मान्छेहरूको सहर हो नि त, मान्छेहरू भएको सहर हो। धेरै हल्लियो नि। ल एकछिन म स्ट्यान्ड भएर, यो क्याफे हो, बब्बाल रहेछ यार। ल हेर्नु त, यहाँनिर पनि आएर टक्क होइन बस्नुपर्ने हुन्छ है नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यदि तपाईँहरू भक्तपुरमा हुनुहुन्छ भने आउनुपर्ने हुन्छ। दिदी नमस्ते। ल यस्तै हो। अब के भन्ने र, यो ठाउँ यस्तो हेर्दा मात्र राम्रो होइन, तर शान्त क्या। हेलो दाइ, कस्तो भने अब होइन हुन्छ नि, बी प्र्याक्टिकली सोच्दाखेरि यो ठाउँ हेर्दा मात्र शान्त सुन्दर होइन, तर यहाँ जनसङ्ख्या छैन कि परदेशी नै बाध्य छन्, विवश छन् क्या। प्रत्येक नेपालको घरबाट एक भाइ छोरा, एक बहिनी छोरी होइन, जो भए पनि परदेशी बाध्य भएको छन् कि नेपाल दाजुभाइ तथा दिदीबहिनी।
क्या सफाई देना अपने बारे में, बस बुरे हैं, बात खत्म।
यो कसको कारणले हो त? यो त त्यही सामन्तीहरूको, शोषकीहरूको कारणले होइन, जो पोलिटिसियनको होइन भेष लगाएर बसेको छन् सत्तामा, यिनीहरूकै कारणले हो।
तुम जैसे मादर चोदों को अगर मार के जेल जाना पड़ा 14 साल मंजूर है।
अब हाम्रो हल्का बुद्धि चाहिँ, बुद्धि भन्दा पनि बुद्धि छ, तर अब गलत मान्छेलाई नचुज नगरिदिउँ भन्ने खालको एउटा म्यासेज दिन चाहन्छु यही फिल्मबाट होइन। जाँठो जति गर्दा पनि नहुने, जति गर्दा पनि नहुने यो देशमा महँगी यति बढेको छ कि, महँगी यति बढेको छ कि के भन्ने, केही कुरा अफोर्ड गर्नै सकिँदैन होइन। मान्छेहरू अब सरकारी जागिरे हो, सरकारी जागिरे हो, यत्रा हुनु।
Sorry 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 sorry.
सरकारी जागिरे भएर के हुन्छ? महिनै पछि पैसा आउँदो हो, तर त्यो अहिले म सिङ्गल छु, मलाई काम दियो भयो होइन, रमाइलो गर्नलाई पुग्यो, तर मेरो छोराछोरी हुन्छ पछि, मेरो कसैको छोरीलाई मैले पनि अपनाउनु पर्ने हुन्छ, त्यो टाइममा पुग्दैन क्या नेपाल दाजुभाइ तथा दिदी।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
पहिले अब 10,000मा कुनै हुने कुराहरू होइन, पहिलेको हाम्रो बाबाहरूको पालामा, आप्पा बाउहरूको पालामा हुने कुरा अहिले होइन 10,000मा कुनै हुने कुरा त्यति त्यो टाइममा अहिले 1 लाखले पनि हुँदैन के। कस्तो चाहिँ बढेको त, कस्तो चाहिँ बढेको त।
बात तो सही है।
हुन त त्यो बेला त 2200 पनि थियो अरे, 2500 पनि थियो अरे स्यालेरी, तर अहिले 25,000 40,000 नै पुऱ्याएको छन्। तर त्यो वेले पनि हुँदैन क्या, महँगी यति बढेको छ, यति बढेको छ कि डाम्ना त्यो टाइम महँगीले नै सक्यो हाम्रो देश। त्यही भएर जानु छ मलाई विदेश भन्थ्यो, तर म त विदेश जान चाहिँ मन होइन, होइन कसैलाई पनि मन होइन, तर रहर पनि होइन, यो बाध्यता हो।
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते हैं।
अहिलेको जमानामा देशको बारेमा सोचेर देशलाई आफ्नो होइन मेरो आमा हो भनेर सोच्नु भनेको चाहिँ कोही कोहीले मात्र सोच्ला क्या। अधिकांश नेपालीले अहिलेको युवाहरूको सपना के हुन्छ थाहा छ? कहिले चाहिँ भिजा आउँछ, त्यसपछि विदेश उड्ने क्या, त्यो हुन्छ नि त। त्यो वेमा नजाउँ क्या नेपाल दाजुभाइ त दिदीबहिनीहरू।
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको संख्यालाई बढाउनेछ।
आप कहाँ थे ज्ञानी बाबा?
हाम्रो देश हो, देशलाई विकास गर्नुपर्छ होइन। एकदमै स्मरण हुन्छ होला यो बाटोहरू, गल्लीहरू होइन। यदि म नेपाली रहेन भने त हुन्छ नि त। हेर्नु न, शान्त दिन्छ कि यो यही फुल चाहन्छु क्या म। हेर्नु न, यो धुलो लाग्ला तपाईँहरूलाई होइन, यस्तो गरेको यो धुलो लाग्न सक्छ, तर यो मेरो देशको माटो हो, मेरो देशको हावा हो। यो कुन नदी पो आइपुग्यो त म त, नदी खोला यो भक्तपुरको त्यो ऊ होला के अरे, त्यो वाला के भन्छ नि त्यो, म पनि गइरहेको छु हुन्छ नि त। तर हेर्नु न फोहोर, फोहोर हेर्नु न, फोहोर देख्न सकिहाल्नुहुन्छ। फोहोर हेर्नु न, छ्या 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 छ्या। यहाँको प्रतिनिधि को हुनुहुन्छ? यहाँको प्रतिनिधि को हुनुहुन्छ? प्रतिनिधि साहब यो भएन, भएन, हुँदै भएन। यो गर्न खोज्नु भएको होला होइन तपाईँहरूले पनि। हामीले अब धेरै सजेसन दिइराख्नु नपर्ला, तर यो भएन है,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के हुँदै भएन। कटाम ब्रो, त्यो भएन। यो तरिकाले देश चल्दैन र चलेको पनि छैन। हिजो चलेको थिएन, आज पनि चल्दैन र भोलि पनि चल्दैन। यो चल्नु त चलिरहेछ, तर घिटिक घिटिक सासमा चलिरहेछ क्या देश।
बंदा ना कभी कभी बड़ा मजबूर हो जाता है यार।
देश मर्न थालिसक्यो। अब देशको माया लाग्ने मान्छेहरू आज के भन्छन् थाहा छ? मलाई देशमा बस्नु छैन त्यो भन्छन्। त्यो बाध्यता दिएको तपाईँहरूले होइन। जाठा डाम्ना, यो तरिकाले देश चल्दैन।
कुनै पनि एङ्गलबाट चल्दैन। यो तरिकाले देश चलाउनु खोज्नुभयो भने तपाईँहरूको यो लाज लाग्नुपर्ने हो अलिकति, होइन? छ भने दिमाग छ भने तपाईँहरूलाई लाज लाग्नुपर्ने हो अलिकति, होइन? आत्मग्लानी हुनुपर्ने हो, छैन। What's wrong with you? Problem नहुने होइन, हुन्छ, तर सधैँभर एउटै खालको प्रब्लम हुँदैन। देश बनाउनलाई के तपाईँहरूलाई के समस्या पर्यो? कसले रोक्यो? हिजो हाम्रो बाउ बाजेले चाहिँ, बाउ बाजे नभनौँ, बाउले लडेर होइन लिएको प्रजातन्त्र, त्यो शक्ति जसले सडकबाट उठाएर तपाईँहरूलाई सरकारमा पुऱ्यायो शक्ति, त्यो शक्ति दियो। तर त्यही शक्ति आज चाहिँ हामी छोराहरूको विरुद्धमा प्रयोग हुन्छ भने त्यस्तो शक्तिको के काम?
ये बड़ी अच्छी बात कही आप।
बहिनीले पनि हेर्नुभयो, म अलिक बढी चिच्याएकै हो, तर त्यो तरिकाको शक्ति आवश्यक छैन यो देशमा। भन्दैछु, औँला उठाएर भन्छु तपाईँहरूलाई म, होइन, खण्डित गर्छु, होइन। यो तरिकाको अभिव्यक्ति, यो तरिकाको चिन्तनले देश बन्दैन, यो तरिकाको होइन मानसिकताले बन्दैन यो देश। मेरो देश हो, तपाईँहरूलाई बिगार्न पनि दिँदिनँ, यति कुरा भन्छु, होइन। ओपन च्यालेन्ज गर्ने भने ओपन च्यालेन्ज, मार्नुहुन्छ भने पनि मार्नुहोस्, जाँठो मार्छौ भने पनि मार हौ जाँठो, के भन्ने यो आक्रोश। टोपी मिलेन यार, केपी बासँग सिक्न जानुपर्छ क्या हो म त।
टोपी कच्याक्क पारेर यस्तो पारेर लाउनु पर्थ्यो।
आजको भ्लग कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अनि हाम्रो च्यानलमा अलिकति भ्युज कम गएको छ, अलिकति सेयर पनि हान्नु होला है नेपाल दाजुभाइ दिदीबहिनीहरू भन्दै जय नेपाल। नेपाल हाम्रो देश हो है त।